प्रकारको छ, तर हामीलाई आत्मा मोक्ष दिने शास्त्र चाहिन्छ। शास्त्र दृष्टं गुरुवाक्यं तीर्थं च आत्मनिश्चयम्। त्यसैले आज देवव्रतीलाई कर्दम ऋषिले, हुन त 9 कन्या जन्म पश्चात कपिल मुनिको जन्म भयो र कपिल मुनिले मातालाई सांख्य शास्त्र प्रदान गर्नुभयो। र हजुरहरूलाई तृतीय स्कन्ध भागवतमा जया विजयाको प्रसङ्ग आउँदछ। जया विजयालाई सनकादिकहरूले श्राप दिएको प्रसङ्ग आउँदछ र जया विजयालाई श्राप मिलेको पछि जया विजयालाई 3 जन्मसम्म सनकादिकबाट श्राप मिल्छ। पहिलो जुनीमा जया विजया, जुन जया विजयाले हिरण्याक्ष हिरण्यकश्यप भएर आउने र दोस्रो जुनीमा रावण कुम्भकर्ण, तेस्रो जुनीमा शिशुपाल दन्तवक्र भएर आउनुहुने यो लीला प्रसङ्ग छ। अब श्राप मिलिसकेपछि त आफ्नै भगवानले त रक्षा गर्न धरतीमा पदार्पण हुनु पर्यो नि त। त्यसैले वराहको रूप धारण गरेर आज जुन हिरण्याक्षलाई भगवानले रक्षा गर्नुभयो र हिरण्याक्षले पृथ्वी मैयालाई रसातलमा लगेर लुकाएको थियो र भगवानले उद्धार गर्नुभयो। त्यसपछि कपिल मुनिले मातालाई सांख्य शास्त्र प्रदान गर्नुभयो। त्यसैले प्रकृति पुरुष स्यामी लक्ष्यम पुरुषोत्तमम्। र आज हे आमा, यो संसारमा लक्ष्य चाहिँ चाहिन्छ है। अथो परम सूक्ष्मतमम् अव्यक्तम निर्विशेषणम् अनादिमध्य निधनम्। जो यस संसारमा लक्ष्य बिनाको यात्रा कहिले पनि सफल हुँदैन। त्यसैले don't forget your goal. हामीले जीवनमा लक्ष्य चाहिन्छ, आत्ममोक्ष हुने लक्ष्य चाहिन्छ। त्यसैले आज कर्दम ऋषिका पुत्र कपिल मुनि स्वयं भगवान श्री नारायणको पाँचौं अवतार होइसिन्छ। उहाँले जुन सांख्य शास्त्र प्रदान गर्नुभयो, आज हामीलाई आत्मकल्याण हुने ज्ञान प्रदान गर्नुभयो। त्यसैले लक्ष्य बिनाको यात्रा कहिले पनि गर्नु हुँदैन। अब यहाँबाट हामी जुनसुकै ठाउँमा जानु पनि लक्ष्य चाहिँ लक्ष्य हो, तर जीवनको लक्ष्य चाहिँ अस्ति जायते वर्तते विपरिणमते अपि क्षेति विनश्यति। आमाको गर्भमा आउने पनि हाम्रो पूर्व जन्मको लक्ष्य थियो। गर्भमा आए पश्चात हामी आमाको काखमा जन्म लियौँ, जन्म लिएर हुर्क्यौँ, बढ्यौँ, परिवर्तन भयौँ। त्यसैले त अस्ति जायते वर्तते विपरिणमते अपि क्षेति विनश्यति। जन्म लिनु, बढ्नु, परिवर्तित हुनु, अनि युवा अवस्था हुनु, अनि वृद्ध हुनु, अनि अन्तिममा चितामा जानु। त्यसैले हामी आर्यघाट पशुपतिनाथ हेरिबक्स्यो, भगवान भोलेनाथ संहारकर्ता होइसिन्छ। त्यसैले अन्तिममा आउने ठाउँ भनेकै यही पृष्ठभूमि हो, यही माटो हो। हामीले शरीर छोड्ने अवस्थामा पनि शरीरले आएर विसर्जन गर्ने ठाउँ पनि यही पुण्यभूमि हो। त्यसैले भगवान भोलेनाथ संहारकर्ता हुनुहुन्छ। त्यसैले हामीले यो संसार छोड्नु अघि हामीले आफ्नो लक्ष्य जान्नु पर्दछ। ज्ञानमेव कैवल्यम नान्यथा विनीतात्मजः। हामी ज्ञानले र प्रेमले आत्मालाई मोक्ष प्राप्त गर्न सक्छौँ। त्यसैले परमादरणीय भक्तवृन्द, आफ्नो जीवनलाई धन्य बनाइबक्स्यो। र चतुर्थ स्कन्ध भागवतमा जुन प्रसङ्गहरू धेरै छ, ध्रुवको चरित्रहरू छ र अनि ध्रुवजीले कति प्रेम लीला गर्नुभयो। बालक ध्रुवको प्रसङ्ग मैले हजुरलाई संक्षिप्त, किनकि समयको कारण संक्षिप्त श्रवण गराएँ। ध्रुव चरित्रमा हेरिबक्स्यो त बालक ध्रुवले जुन आफ्नो पिताले आफ्नो पुत्रलाई काखबाट वञ्चित गर्दा घरबार परिवार दरबार त्यागेर जङ्गलमा गएर तपस्या गर्न लाग्दा देवऋषि आएर भन्नुहुन्छ, हे बाबु ध्रुव, तिमीले परमात्मा पाउनु छ भने मन्त्र वाचन गर्नुपर्छ, मन्त्र लिनुपर्छ। अनि मन्त्र दिनुहुन्छ, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते
वासुदेवाय भज वासुदेवाय।
देवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।